यहाँनिर ढुट्टाउँदा चाहिँ कालो आउँछ। पानी लगाइरहनु हुन्छ नपुगेर।
यो चिन्नुहुन्छ?
हड्डी नै भाँचिदिए जस्तो छ। यति टिप्दैछु मैले।
रेडी भइसक्यो।
एक्लै काम गर्नुपर्छ, म त एक्लै छु। साथीहरू, हामी चाहिँ यहाँ बियाडे राख्दैछौँ होइन। अनि बियाडेको चाहिँ यस्तो बिजोग छ नि, धानको बियाडे होइन साथीहरू यो चाहिँ। अनि यसलाई चाहिँ
भिडियो गरिरहेको।
हजुर, बिउ धानको राखेर पछि असारमा उखालेर पखालेर रोप्नुपर्छ यसलाई धानको बिउ। हजुर है त दाइ। अनि भोपोले चाहिँ यहाँ सियो सियोमा ऊ पानी लगाइरहनु हुन्छ नपुगेर। साथीहरू, अनि खनिसकेको छेउकुना होइन। अब यसलाई दाँते लाउन बाँकी छ, अनि त्यसपछि फ्याउरी लाउनु पर्छ नि सकिन्छ। हजुर हजुर, दाँते लाउनु र फ्याउरी लाउनु बाँकी छ। कत्रो भयो पानी क्या के मेरो चाहिँ नि। यहाँ हेर्नु त साथीहरू, यहाँनिर ऊ भयो कोदालीको बिड यस्तो बिडलो कि ख्वाप्पै लागेको, ठोकिएर ढुङ्गामा ठोकिएर अनि दागै बनाइदियो, हड्डी नै भाँचिदियो जस्तो छ, हड्डी नै भाँचिदियो जस्तो छ साथीहरू। मेरो दाँते लाउने काम हुँदैछ। अनि यसलाई फ्याउरी हालेपछि चाहिँ सक्छ बियाडे बनेर एक छुर्का भन्छ यसलाई चाहिँ, गाह्रो भँदैन। अनि म चाहिँ यता गाउँ टिप्न आइसकेको छु। हेर्न सक्नुहुन्छ हाम्रो गाउँ, घाम चाहिँ यस्तो टन्टलापुर लागिरहेछ नि। यति टिप्दैछु मैले चाहिँ, एक ठुङ्से पनि भएको छैन, राम्रो चाहिँ टिप्नु आउँदैन त्यही पनि। तर हाम्रो चाहिँ यस्तो गाउँ चाहिँ के यो छ नि, योनिर ढुट्टाउँदा चाहिँ कालो आउँछ हो, यस्तो चाहिँ मुसे भन्छ हाम्रोमा चाहिँ, मुसे मुसे छ नि हो त्यस्तो। अनि यो चाहिँ बाँदरको ढ्यारुले खाइदिएको गाउँ हो। अनि यो पनि मुसे नै हो कि यस्तो, यसलाई चाहिँ यसरी मुछाउँदाखेरि चाहिँ कालो हुन्छ। अनि यस्तो यस्तो छान्दै टिप्नु पर्ने हुन्छ ढिलो। यस्तो के बाला बाला पनि टिप्छ अनि फेद फेद काट्छ। अनि हाम्रो चाहिँ गाउँ राम्रो थियो यसपालि, अनि बाला बाला टिपेको, तर हामी बाला बाला पनि टिप्छौँ अनि पछि नल काट्छौँ। यस्तो फेदलाई चाहिँ नल भन्छौँ हामी, यस्तो फेदलाई। पानी रोकिन्छ भनेर के पर्खेको एकछिन, पानी त झन् ठुलो ठुलो पऱ्यो, त्यही भएर म चाहिँ घर गएको। पानीमा चाहिँ रहने खालको पर्छ भनेर त रहँदैन रहेछ, झन् चाहिँ ठुल्ठुलो पो पऱ्यो साथीहरू। त्यही भएर म चाहिँ पुरै मैले गाउँ पनि भिजाएँ। के गर्नु होइन, यस्तै छ जिन्दगी गाउँघरमा, एक्लै काम गर्नुपर्छ। म त एक्लै छु नि है। मैले चाहिँ आज यस्तो टिपौँ भनेर दुई चारचोटि धोक्रो लिएको थिएँ अनि खुम्चो लिएको थिएँ त भएन, पानीले कुट्यो। तर यो पानीमा यतिको भिज्नु भने त नर्मल हो मेरो। अब त बर्खा लागेको भिज्नु पऱ्यो, तर मेरो फोन भिज्यो।
पानीपुरी बनाउनु लागेको अब, अनि पानीपुरी बनाएर सबैलाई खुवाउँछु है। अनि मैले चाहिँ फर्स्टचोटि पानीपुरी बनाउनु लागेको चाहिँ कस्तो हुन्छ हेर्नु होला। पानी परिरहेछ बाहिर।
प्याज काट्दाखेरि हजुरहरूलाई चाहिँ कतिको आँसु आउँछ होइन, मलाई चाहिँ ओभर नै आउँछ। अनि म चाहिँ रुइदिएको ल। अनि मैले चाहिँ यो कालो कराईमा सानो ठिक्ककोमा तेल खारेर चाहिँ पानीपुरी
बनाइदिएँ मैले चाहिँ साथीहरू। यस्तरी हुँदैछ दामी। पानीपुरी चाहिँ रेडी भइसक्यो साथीहरू। मैले चाहिँ यस्तो बनाएँ म जस्तै। मेरो चाहिँ यस्तो हुन पुग्यो। अब म चाहिँ यो भयो। तिमीले खानु होइन?
मैले हात धुइनँ अन्त चम्चीले ल्याएको।
हाम्रो भैँसी। म चाहिँ साथीहरू यहाँ भैँसीलाई पनि खुवाउन आएको थिएँ होइन। अनि एउटा कुरा देखाउनु मन लाग्यो कि मलाई चाहिँ के देखाउनु मन लाग्यो भन्दा
वाउ,
यो चिन्नुहुन्छ साथीहरू? लै लै। अनि यो चाहिँ हाम्रो उखु, अस्ति काटेको फेरि मुना हानेर यत्रो ठुलो भइहालेछ। यता पनि उखु छ, यो बुढो खोर्सानी भन्छ, यो चाहिँ पहिलेदेखि नमरेको खोर्सानी। अनि यो नयाँ बिरुवा रोपेको छ, यो रोपेको चाहिँ मैले होइन, आमाले रोप्नु भएको। अनि यहाँ टमाटर साथीहरू हाम्रो चाहिँ यस्तो छ। यो चाहिँ घुरेन करेसाबारीमा म छिरिसकेको छु हजुरहरूलाई देखाउनको लागि भनेर। यहाँनिर नै खोर्सानी छ, झाले पुरेको छ, गोडिदिनु पर्छ। अनि यो चाहिँ हाम्रो मकै छ। ऊ तलनिर एक दुई गरा चाहिँ दोहोऱ्याउनु पर्ने छ पाङदुरको बिउ रोप्नुको लागि कोदो। अनि खोर्सानी, अकबरे खोर्सानी कराम कराम अनि बासी भातसँग। म चाहिँ कहाँ जाँदैछु भने डोको बोकेर कट्टा बोकेर अहिले बस्तुलाई घाँस काटिहाल्न जाँदैछु साथीहरू। रात चाहिँ परिसक्यो, पर्नु लाग्यो है। अनि यहाँ पनि छ थोडा घाँस, यो बाँस पातेको घाँस, यसलाई लानुपर्ने छ डोकोमा हाली। अनि फारुवा हाल्नुपर्ने छ काटेर। हेर न गाइस, हेर न डोको बोक्दा कस्तो देखिन्छ मलाई। हेर न, हेर न, डोको बोकेर हिँड्दाखेरि कस्तो देख्छ। पानीपुरी खाएको साथीहरू, यहाँ पाछेर पाछिन्जेल खाइदिएको। के छ खबर? गोरु दुई बाछा उम्केर माथि पुग्नु भएको रहेछ। आउनुहोस् किलोमा, बान्छु म। छाडा भएर त्यसरी उम्किनु हुँदैन त। यो खाँदै गरेर नि एकछिन तँलाई काटेर हालिदिन्छु फेरि म। घाँस काट्नु आएको नलबारीमा म घाँसै देख्दिनँ एउटा पनि त भन्दिनँ। यहाँ रहेछ, अब यही काटिदिन्छु म साथीहरू घाँस, यही काटिदिन्छु। एक ब्ल्याङ लडेर झन् हात पनि भाँचियो, यस्तो पातो झन्डै भाँचियो। म लागेँ घाँस काट्न। फाइनली साथीहरू घाँसको गाडी चाहिँ रेडी भइसकेको छ। अब यसलाई मैले लगेर हाल्ने मात्रै काम बाँकी छ। अनि त्यो अघि उम्केको नुनी यहाँ बाँध्नु बाँकी छ। यसलाई चाहिँ मैले गएर हाल्ने काम मात्रै बाँकी छ। निम्ठो निम्ठो भन्छ यसलाई चाहिँ। यत्रो छ मेरो भारी सेट रेडी भइसकेको छ। रात पनि अब चाहिँ पर्नै लागेको छ। उपारी रातो रातो घाम छ। ए अघि घाँस त खाइहालेको पो। नुनी ल ल अब यहाँ आइहाल छिटो, त आइपुग्न आँटेछस्। नुनी आइज है छिटो, नुनी आइज, आइज त, आइज है छिटो, यहाँबाट झर आइज नुनी आइज। यसलाई त यहीँबाट झार्नुपर्छ साथीहरू। आइज त नुनी, या डन त, डन हो डन, गुड। अब फर्केर आफ्नो थला फेरि चिन्दैनस्, थला जा। यसले त मलाई टेर्दैन। उता जा न, तेरो किलो उतापट्टि हो बुनु, जा। मर्नु आँटेको छ वस्तुहरू पनि साथीहरू। होइन यसलाई त दुईवटा खुट्टामा पो रहेछ त। भोलि चाहिँ नउम्की है, भोलि उम्किस् भने मैले हकराई मलाई नखा। उम्किए पनि उम्की, तर मलाई हकराई नखा। छुट्टी पो भइरहन्छ भन।